सुखदेवजी महाराजले भागवत सुनाउनु भयो, त्यही भागवत सुनेर उहाँको कल्याण भयो। अब एक दिनको कुरा हो, एक बार एक दाही विशालाया चत्वारा ऋषयो मला सत्संगार्थं समायाता ददृशोस्तत्र नारदम। एक बार विशाला नगरीबाट, बद्री विशालबाट चार कुमार तलतिर जाँदै हुनुहुन्थ्यो और नारदजी महाराज त्यही आउँदै गर्नुभएको अवस्थामा दुखी चिन्तित अवस्थामा देखिनुभयो। मुनिहरूले नारदजी महाराजलाई सोध्नुहुन्छ, कथम ब्रह्मन् दीन मुखा कुतश्चिन्तातुरो भवान् त्वरितं गम्यते कुत्र कुतश्चागमनं तव। हे ब्रह्मन, हजुर कहाँ जाँदै हुनुहुन्छ यति दुखी भएर, छिटो छिटो भाग्दै दौड्दै कहाँ जाँदै हुनुहुन्छ? र हमेसा प्रसन्न रहने यो मुखारविन्दमा आज किन यस्तो उदासी देखिएको छ? हजुर यति दुखी किन देखिनु भएको छ? जब देवर्षि नारदजी महाराजलाई प्रश्न गर्नुभयो चार कुमारले, देवर्षि नारदजी भन्नुहुन्छ, म पृथ्वीको भ्रमण गरिरहेको थिएँ। अहं तु पृथिवीं यातो ज्ञात्वा सर्वोत्तमामिति पुष्करं च प्रयागं च काशीं गोदावरीं तथा। म पृथ्वीको भ्रमण गरिरहेको थिएँ। पृथ्वीमा ठुला ठुला तीर्थस्थलहरू छन्, तर कहीँ गएर पनि मनमा शान्ति मिलेन। यो को भन्दै हुनुहुन्छ? नारदजी महाराज। किन भन्नुभएको? सत्यं नास्ति तपः शौचं दया दानं न विद्यते उदरं भरिणो जीवा बराकाः कुटभासिणा। यस दुनियामा सत्य छैन। सत्यं नास्ति तपः शौचं दया दानं न विद्यते। आजकल हजुरहरू हेर्नुहुन्छ, सत्य बिस्तारै बिस्तारै सत्यको हानि भएको छ। मान्छेहरूलाई जति सत्य बोल्न मनपर्छ त्यो भन्दा धेरै झुट बोल्न मनपर्छ। सत्य छैन, तपस्या छैन। आजकल पहिलाको समय थियो, कुनै व्यक्तिलाई यदि भनिदियो भोलि बिहान उठेर तिमीले झुट बोल्नुपर्छ भने पुरा रात निद्रा लाग्दैन थियो। किन? किनकि भोलि बिहान मैले झुट बोल्नुपर्छ। त्यति धेरै सत्यतामा आफ्नो जिन्दगी जिउने गर्थे। और अहिलेको मान्छेलाई यदि हजुर भन्नुहोस् भोलि बिहान उठेर हजुरले सत्य बोल्नुपर्छ, रातभर निद्रा लाग्दैन। भोलि बिहान उठ्ने बित्तिकै सत्य कसरी बोल्ने? त्यो बेला और यो बेलामा यति धेरै अन्तर भइसक्यो। आफ्नो जीवनमा सत्यतालाई धारण गर्नुहोस्। मनमा दया भाव हुनुपर्छ, पवित्रता हुनुपर्छ। हर प्राणीप्रति प्रेम भाव, सद्भाव, दया भाव राख्नुहोस्। प्यार से बोलो। ठुला ठुला तीर्थहरूको दर्शन गरे तर मनमा शान्ति भएन। अच्छा, यो कुरा भन्नुहोस्, हजुरको मनमा शान्ति छ कि छैन? कस कसको मनमा शान्ति छैन हात उठाउनुहोस्। कसैकोमा पनि छैन। कोटिहोममा आइसकेपछि शान्ति मिल्यो कि मिलेन? मिल्यो। कस कसलाई मिल्यो हात उठाउनुहोस् त।
सबलाई शान्ति मिल्यो। नेपाल देश एक शान्तिप्रिय देश हो, नेपाल देवभूमि देश हो। र यहाँ भइरहेको कोटिहोममा आइसकेपछि मनलाई शान्ति नमिल्ने त कुरै हुँदैन। प्यार से बोलो सज्जन वृन्द, नेपालको महिमा जति वर्णन गरे पनि कम हुन्छ। कुनै शब्द व्याख्या विश्लेषण गरेर यो देशको महिमालाई बताउन सकिँदैन। नेपाल देशमा साधनको कमी हुन सक्छ तर साधनाको कमी छैन। साधनको कमी हुन सक्छ तर साधनाको कमी छैन। यो देशमा जनसङ्ख्या कम छ, मात्र 3 करोड। नेपाल जनसङ्ख्याको हिसाबले कम छ, तर नेपालमा बस्ने मान्छेहरूको भित्र मनमा प्रेमको, दयाको, मायाको कमी छैन। केही कुरामा व्यवस्थाको कमी हुन सक्छ, केही कुरामा नेपालमा व्यवस्थाको कमी हुन सक्छ, तर विद्वत्ताको कमी छैन, विद्वानको कमी छैन। नेपाल देश हेर्दा त सानो छ, अरूले भन्छन् अरे बहुत सानो देश हो नेपाल, तर नेपालभित्र आइसकेपछि यहाँको उदारता, यो देशको सद्भाव, प्रेम एकदमै हामी भित्र नेपाली भित्र भएको त्यो प्रेम, देश जति सानो भए तापनि नेपालीहरूको मन ठुलो छ। केही कुरामा नेपालमा सुविधाको कमी हुन सक्छ, परन्तु साहसको कमी छैन, हिम्मतको कमी छैन। नेपालमा सुविधाको कमी केवल एउटा कुरामा होइन, केही कुरामा हुन सक्छ, परन्तु साहसको कमी छैन। नेपालमा फेसनको कमी हुन सक्छ तर सुन्दरताको कमी छैन। नेपालमा टेक्नोलोजीको कमी हुन सक्छ, परन्तु ट्यालेन्टको कमी छैन। हजुरको बच्चाहरू नेपाली कति ट्यालेन्ट हुनुहुन्छ। मान्छेहरू भन्दछन् नेपाल देश सानो छ, नेपाल गरिब देश हो। हाम्रो देश नेपाललाई गरिब भन्नेको लागि यो एउटा कालो थप्पड हो। सज्जनवृन्द, यो भिडियोलाई हजुर सेभ गरेर राख्नुहोला आफ्नो फोनमा। हामी कहाँबाट गरिब छौँ? कसैले भन्छन् नेपाल गरिब देश हो। नेपाल सबसे ज्यादा अमिर देश हो, किनकि हाम्रो देशमा भगवान राष्ट्रदेव पशुपतिनाथ हुनुहुन्छ। त्यसै कारण हामी नेपाली सबैभन्दा धेरै धनी छौँ। नेपालमा साक्षात भगवान मुक्तिनाथ हुनुहुन्छ, त्यसै कारण हामी नेपाली सबैभन्दा धेरै धनी छौँ। नेपालमा कृष्णा गण्डकी बग्नु भएको छ, त्यसै कारण हामी नेपाली धनी छौँ। नेपालमा माता नारायणी हुनुहुन्छ, त्यसै कारण हामी नेपाली धनी छौँ। नेपालमा विश्वमा नपाइने भगवान शालिग्रामको प्राकट्य हुन्छ, त्यसै कारण हामी नेपाली धनी छौँ। नेपालमा केवल मानव मात्र होइन, मानवता भएको देश छ, त्यसै कारण हामी नेपाली धनी छौँ। साक्षात भगवान रामजी जनकपुरमा आएर विवाह गर्नुभयो। यो देशमा जनकपुर धाम छ, त्यसैले नेपाली सबैभन्दा धेरै धनी छौँ। नेपालमा कोटिहोम भइरहेको छ, सिद्धेश्वर भगवान हुनुहुन्छ, पुम्दीकोट भगवान, सारङकोट, यस्तो दिव्य दिव्य तीर्थ नेपालमा छ। त्यसै कारण हामी नेपाली सबसे ज्यादा धनी छौँ। प्यारे रामजीले पनि विवाह गर्नको लागि नेपालमा आउनुभयो। नेपालमा आएर भगवान श्री रामले विवाह गर्नुभयो। अर्थात् रामको ससुराल पनि नेपाल देश हो। जुन देशलाई भगवान रामले ससुराली बनाउनुभयो त्यो देश कहीँ गरिब हुन सक्छ? तो सबसे ज्यादा धनी हाम्रो नेपाल देश। आफ्नो फोनमा यो भिडियो सेभ गरेर राख्नुहोला। प्यार से बोलना पड़ेगा। बोलिए मातृभूमि नेपाल को
जय।
एक बार जोर से बोल दीजिए ना,
राधे
थोड़ा मस्ती में बोलो ना प्यारे,
राधे राधे
मुस्कुरा करके बोल दीजिए ना।
राधे राधे।
नारदजी महाराज हिँडिराख्नु भएको छ, आफ्नो दुःख चारवटा कुमारलाई सुनाउनु भएको छ। नारदजी महाराज भन्नुहुन्छ, म घुम्दै घुम्दै एक बार वृन्दावन पुगे। वृन्दावन पुग्ने बित्तिकै एउटा दृश्य मैले देखेँ, एउटी सुन्दर नारी रोइरहेकी छिन्। ती नारीको चारैतिरबाट सेवा गरिरहेका छन् सुन्दर सुन्दर नारीहरूले, और दुईवटा पुरुष वृद्धावस्थामा मूर्छित अवस्थामा लडेका छन्। म त्यहाँ जान चाहे और मैले विचार गरेँ नारीको बीचमा पुरुष किन जाने। वापस फर्किँदै थिए, त्यही समयमा ती सुन्दर नारीले, युवतीले आवाज लगाउनुभयो। उहाँले भन्नुभयो, भो भो साधो क्षणं तिष्ठ मच्चिन्तामपि नाशया दर्शनं प्रबलोकस्य सर्वथा घहरं परम। हे साधु, एक पलको लागि हजुर रोकिनुहोस्। मैले सुनेको छु साधु सन्तको एक पलको दर्शनले पनि जीवन धन्य हुन्छ। त्यही भएर थोडा सा हजुर बस्नुहोस्, मेरो कुरालाई सुन्नुहोस्। नारदजीले सोध्नुभयो, देवी हजुर को हुनुहुन्छ? काशी त्वं का विमौचेमा नार्यः का पद्मलोचना वद देवी सविस्तारं स्वस्य दुःखस्य कारणम्। हे देवी, आप हजुर को हुनुहुन्छ और काच इमा, यिनीहरू जो कमल नयनी पद्मलोचना नारीहरू सेवा गर्नुभएको छ उहाँहरू को हुनुहुन्छ और यो दुई वृद्ध पुरुष को हुनुहुन्छ? भक्ति मैयाले नारदजी महाराजलाई आफ्नो परिचय सुनाउनु भयो। प्रभु, मेरो नाम हो भक्ति देवी। अहं भक्तिरिति ख्याता इमौ मे तनयौ मतौ ज्ञान वैराग्य नामानौ कालयोगिन जर्जरौ। मेरो नाम भक्ति हो और यी देवीहरू जो सेवामा हुनुहुन्छ साक्षात गंगादी देवी मूर्तिमान रूपमा मेरो सेवा गर्नुभएको छ। तर पनि म सुखी छैन। किन? म आमा भएर जवान छु और यहाँ छोरा भएर बुढो हुनुभएको छ। संसारमा आमा बुढो हुन्छ और छोराहरू जवान हुन्छन्, यहाँ उल्टो भइरहेको छ। भक्ति मैयाले आफ्नो परिचय दिनुभयो, मेरो जन्म दक्षिण भारतमा भयो। उत्पन्ना द्रविडे साहम वृद्धिं कर्णाटके गता क्वचित क्वचिन महाराष्ट्रे गुर्जरे जीर्णतां गता। म दक्षिण भारतमा जन्म लिएँ, उसके बाद में म कर्नाटकमा बढी ठुलो भएँ। त्यसपछि म कभी कभी कहिले कहिले महाराष्ट्रमा रहे। जहिले म गुजरात पुगे मेरो शरीर वृद्ध भयो। त्यसपछि महाराज जब म वृन्दावन आएँ नि, वृन्दावन आइसकेपछि म जवान भएँ, पहिलेको जस्तै सुन्दरी भएँ, किनकि धामको महिमा छ। वृन्दावनं पुनः प्राप्य नवीनेव सुरूपिणी जाताहं युवती सम्यक पृष्ठरूपा तु साम्प्रतम्। ब्रजधाममा आउने बित्तिकै म पहिलाको जस्तै जवान भएँ। सज्जन वृन्द, वृन्दावन धामको ठुलो महिमा छ। भक्ति मैया हर जग्गाबाट जब वृन्दावन आउनुभयो, गुजरात पुग्दा बुढो हुनुभयो, वृन्दावन आउने बित्तिकै भक्ति मैया जवान हुनुभयो। यो ब्रजधामको अपार महिमा छ। वृन्दावन धाम जहाँ श्रीहरि भगवान कृष्णले लीला गर्नुभयो, मथुरामा जन्मेर वृन्दावनमा भगवान लीला गर्नुभयो। आज पनि वृन्दावन धाममा भगवान श्री राधा कृष्ण आज पनि महारास रचाउनुहुन्छ। वृन्दावनमा बसुन्जेल भगवान खाली खुट्टा हिँड्नुभयो।
आफ्नो चरणमा चरण पादुका धारण नगरिकन भगवानले ब्रजधाममा विचरण गर्नुभयो, त्यस्तो धाम। अच्छा, हजुरहरू कहिले वृन्दावन जानु भएको छ? को को जानु भएको छ हात उठाउनुहोस्। कोही छैन। वृन्दावन धाममा जीवनमा एक बार अवश्य जानुपर्छ। जान मन छ त म बोलाऊ? हजुरहरू आउनुहोला, सबैजनालाई स्वागत छ वृन्दावनमा। हजुरको छोरीको घरमा आउनुहोला। वृन्दावन धाममा सालमा हामीहरू एक बार भागवत कथा आफ्नै आश्रममा आयोजन गर्छौँ। त्यो बेलामा हजुरहरू अवश्य आउनुहोला। फेसबुक पेजको माध्यमबाट हजुरहरूलाई म इन्भाइट गर्नेछु। प्यार से बोलो, थोडा जोड से बोल दीजिए ना। वृन्दावन धाममा गएर धामको महिमालाई बुझ्ने कोसिस गर्नुपर्छ। आजकल त हामीहरू धामको महिमा बुझ्दैनौँ। यदि चार धाम यात्रा गरियो, नेपालमा पनि विशेष विशेष ठुला ठुला तीर्थस्थलहरू छन्। तीर्थमा गएर तीर्थको मर्यादालाई हामीहरूले बुझेका छैनौँ। धाममा तीर्थमा गइसकेपछि त्यो तीर्थको महिमा मर्यादा के रहेछ भनेर बुझ्ने कोसिस गर्नुपर्छ। नेपालमा पनि मुक्तिनाथ, मुक्तिलाई दिनेवाला भगवान मुक्तिनाथ विराजमान हुनुहुन्छ। नेपालको मुक्तिनाथ सानोतिनो तीर्थ होइन। यसको महिमालाई बुझौँ। आजकल त हामीहरूले तीर्थको मर्यादालाई बिस्तारै बिस्तारै कम गरिरहेका छौँ। तीर्थको महिमालाई बुझेका छैनौँ। हामी तीर्थ जान्छौँ, धाममा जान्छौँ, मन्दिर जान्छौँ। किन जान्छौँ? किन? किन? दर्शन गर्न। हजुर हजुर, कति भक्तहरू केवल दर्शन गर्न जानुहुन्छ, तर कति भक्तहरू केवल दर्शन गर्न होइन, सेल्फी लिन जानुहुन्छ। एउटा त टिकटक बनोस्, अरे मुक्तिनाथ आइयो, फोटो खिच्नुहोस्, ठिक छ, राम्रो हो। तर त्यो ठाउँमा पुगिसकेपछि बसेर त्यो 108 धारामा स्नान हजुरले गर्नुभयो, मुक्तिनाथ भगवानको दर्शन गर्नुभयो, कुण्डमा स्नान गर्नुभयो, त्यसपछि के गर्ने? त्यहाँ बसेर त्यो ठाउँको बारेमा विचार गर्ने, चिन्तन गर्ने। तीर्थमा गइसकेपछि त्यहाँको दिव्यताको अनुभव गर्ने कोसिस गर्नुहोस्। घर आइसकेपछि त्यो अनुभव हामीहरूले चाहेर पनि पाउन सक्दैनौँ। फोटो खिच्नुहोस्, यो नराम्रो पक्ष होइन। आजकल त हामी भगवानकै अगाडि गएर यसरी सेल्फी लिन्छौँ, भगवानलाई पछाडि पार्छौँ, पीठ पछि भगवान सेल्फी लिएर गयो। हजुरले सेल्फी लिएर जानुभयो, फोन बिग्रियो भने फोटो रहन्छ? रहँदैन। फोन हरायो, फोन बिग्रियो भने फोटो बस्दैन। तर हजुरले वहाँ गइसकेपछि आफ्नो नजर रूपी क्यामेराले भगवानको मूर्तिलाई, भगवानको विग्रहलाई यस प्रकार कैद गर्नुहोस्, आफ्नो हृदयमा विराजमान गराउनुहोस्। हृदयमा बसाइसकेपछि भगवानको त्यो तस्बिरलाई आँखा रूपी क्यामेराले खिचेर हृदय रूपी मेमोरीमा राख्नुभयो भने कहिले पनि डिलिट हुनेवाला छैन। त्यसै भएर भरपूर दर्शन गर्नुहोस्, यो धामको महिमा हो। आजकल त केवल टिकटक, वृन्दावन जान्छौँ केवल टिकटक बनाउनको लागि, भगवानको धाम भगवानको नाम देखावटीको लागि नगर्नुहोस्। दिखावाको दुनियाँ छ, देखाउनुहोस्, फोटो अपलोड गर्नुहोस्, तर केवल त्यसैको लागि नजाउनुहोस्। वृन्दावन जानुहोस् तो यमुनाको घाटमा बसेर भगवान यहाँ आएर कालिया माथि कृपा गर्नुभयो, यहाँ आएर भगवान बल खेल्नुहुन्थ्यो, त्यो लीलाको स्मरण गर्नुहोस्। कलियुगमा चारवटा वस्तु भगवानले छोडेर जानुभयो हाम्रो उद्धारको लागि, हाम्रो अनुभवको लागि। त्यो के हो? नाम, रूप, लीला और धाम।
भगवानको नाम, भगवानले संसारमा आएर लीला गरेर गइसकेपछि पनि भगवानको नाम हामीसँग छ। भगवानको नाम नै हाम्रो जीवनको परम धन हो। हामीहरू महिनौबाट श्री राधा नाम, श्री कृष्ण नाम, श्री राम नामलाई उच्चारण गरिरहेका छौँ। हाम्रो धन श्री राम नाम, हाम्रो धन श्री राधा नाम भगवानले हाम्रो लागि छोडेर जानुभयो। भगवान भन्दा भगवानको नाममा धेरै शक्ति छ। जब भगवान लंका जाँदै हुनुहुन्थ्यो, सेतु बन्धन भयो, रामजीले पत्थर हाल्नुभयो, समुद्रमा पत्थर डुब्यो, तर श्री राम लेखेको पत्थर समुद्रमा तैरियो। नामको बडो महिमा। भगवानको रूपको हामी दर्शन गर्न सक्छौँ मन्दिरमा, नाम रूप और लीलाको श्रवण गर्न सक्छौँ, लीलालाई सुन्न सक्छौँ आफ्नो कानबाट। हामीहरूले महिनौदेखि भगवानकै लीला त सुनिरहेका छौँ और भगवानको धाम गएर दर्शन गर्न सक्छौँ। कलियुगी प्राणीको उद्धारको लागि यो चारवटा वस्तु भगवानले छोडेर जानुभएको छ। यसको मर्यादालाई, यसको महिमालाई हामीहरूले बुझ्न सक्नुपर्छ। प्यार से बोलो।
राधे राधे।
तो इस प्रकार वृन्दावन जाने बित्तिकै भक्ति जवान हुनुभयो, किनकि वृन्दावनमा भक्तिको महिमा छ। वृन्दावनस्य संयोगात् पुनस्त्वं तरुणी नवा धन्यं वृन्दावनं तेन भक्तिर्नृत्यति यत्र च। धन्य छ ब्रजधाम, धन्य छ वृन्दावन धाम, जहाँ सर्वथा भक्ति मैया नृत्य गर्नुहुन्छ। आज पनि हजुर वृन्दावन गएर हेर्नुभयो भने उहाँ कसैले हेलो हाई नमस्ते नमस्कार गर्दैन। ब्रजधाममा आज पनि यदि हजुर एउटा साधारण रिक्सावालासँग पनि कुरा गर्नुहुन्छ भने कुरा सुरु हुन्छ राधे राधेबाट। हजुरहरू पनि नियम बनाउनुहोस्, कोहीसँग फोनमा बात गर्नु छ, कसैसँग भेट्नु भएको छ भने के भन्ने? अलि जोडले भन्नुहोस् त, राधे राधे। फोन उठाएर राधे राधे, कसैसँग भेट्नु भयो राधे राधे, यस्तो प्रकारले सम्बोधन गर्नुहोस्। श्री राधा नाम अनमोल रत्न हो। वृन्दावन धाममा गइसकेपछि भक्ति माता जवान हुनुभयो, नृत्य गर्नुभयो। अब त्यसपछि नारदजी महाराजले भक्तिलाई देखेर अत्यन्त आनन्दित हुनुहुन्छ। ज्ञान वैराग्यलाई कसरी जगाउने यो कुरालाई विचार गरेर नारदजी महाराज अहिले चिन्तित हुनुहुन्छ। नारदजीले भक्तिलाई त भन्नुभयो, देवी चिन्ता नगर्नुहोस्, ज्ञान वैराग्यलाई जागृत गर्ने म केही न केही साधन गर्छु। वृथा खेदयसे बाले अहो चिन्ता तुरा कथम श्री कृष्ण चरणाम्भोजं स्मरा दुःखं गमिष्यति। नारदजी महाराज भन्नुहुन्छ, देवी चिन्ता नगर्नुहोस्, जीवनमा चिन्ता गर्न पर्ने आवश्यक छैन। किन हामीहरू व्यर्थ आफ्नो जीवनमा चिन्ता गरेका हुन्छौँ। सानो तिनो काम यदि बिग्रियो भने ठुलो चिन्ता गर्छौँ। नारदजी भन्नुहुन्छ, देवी किन चिन्ता गर्नुहुन्छ? यदि चिन्ताबाट मुक्त हुनु छ भने चिन्तनमा प्रवेश गर्नुपर्छ। कस्तो चिन्तन गर्ने? भगवानको चिन्तन। श्री कृष्ण चरणाम्भोजम, भगवान कृष्णको चरणको चिन्तन गरियो भने जीवनको सम्पूर्ण चिन्ता मेटिएर जान्छ, नासिएर जान्छ। त्यसै कारण चिन्ताबाट मुक्त हुनुहोस्, भगवानको चिन्तन गर्नुहोस्। चिता और चिन्तामा केवल एक बिन्दुको मात्र अन्तर छ। चिता शब्द और चिन्ता शब्दमा बीचको एउटा बिन्दुलाई आउनुहोस्, चिन्ता चिता हुन्छ। अरू भनिन्छ जीवित व्यक्तिलाई चिन्ताले जलाउँछ और मरेको व्यक्तिलाई चिताले जलाउँछ। चिन्ता धेरै गर्यो भने जीते जी हामीहरूले जलिराख्नु परेको हुन्छ। त्यो जो व्यक्ति दिन रात चिन्ता गर्छ नि, त्यो व्यक्ति अन्दरै अन्दर जलिरहेको हुन्छ। त्यही भएर चिन्तन गर्नुहोस्। आफ्नो जीवनलाई एकदम खुसहाल जिउन छ भने भगवानको शरणमा। अब हजुरहरूले त आफै प्र्याक्टिकल गरेर हेर्नुभएको छ। बिहानदेखि हजुर कोटिहोममा आउनुभएको छ, कथा प्रवचन सुन्नुभएको छ। जरा विचार गर्नुहोस्, यहाँ बसेको समयमा के हजुरलाई कुनै चिन्ता लागेको छ? छैन। हजुरले अनुभव गरेको कुरा हो नि यो। हजुर घरमा हुनुहुन्छ, सत्सङ्ग कथामा जानुभएको छैन, घरमा बस्नु भएको छ, खुब टेन्सन भयो, चिन्ता भयो। अब हजुरले आफ्नो चिन्तालाई दूर गर्नको लागि चलो 5 मिनट टिभी हेर्छु, हुन सक्छ कि चिन्ता मेटिन्छ। हजुरले रिमोट लिनुभयो, टिभी लगाउनु भयो, भले हजुरलाई कति मनपर्ने सिरियल होस्, टिभी हेरेर बसिसकेपछि टिभीमा त चलिरहेको हुन्छ कथा सिरियल, त्यसपछि मनमा पनि आफ्नो चिन्ता व्यथा चलिरहेको हुन्छ। सिरियलले हजुरको चिन्ता मेटाउन सक्दैन, कुनै मुभी हेर्नुहोस् त्यसले चिन्ता मेटाउन सक्दैन। तर बिहानदेखि बेलुकाको 5 बजेसम्म हजुर कोटिहोममा आएर दिव्य सत्सङ्ग सुन्नुभएको छ। हजुर यहाँ बसेको बेलामा घरमा जे जति दुःख कष्ट सब कुछ बिग्रिएको भए पनि यहाँ आएपछि सबै हजुरले बिर्सिनु भएको छ। यही सत्सङ्गको महिमा हो, यही कथाको असर हो जीवनमा। वास्तविक कथा वही हो जसले जीवनको हर व्यथालाई मेटाउन सक्दछ। प्यार से बोलना पड़ेगा, थोड़ा जोर से बोलो ना माँ।